बर्दिया राष्ट्रिय निकुञ्जले जथाभावी जेसिबी लगाउँदाखेरि यो वन समितिलाई सोध्छ कहिले? शङ्काको भरमा धेरै मान्छेहरूलाई थुन्ने गरिएको छ, भेट्न दिइँदैन, आर्मी लगाइन्छ, वास्तविक कुराहरू उनीहरूले बोल्न पाउँदैनन्। 30,000को खसी मार्छ, 10,000 रुपियाँ दिन्छ निकुञ्जले। लिएर सबै समितिलाई बिहानदेखि बेलुकादेखिसम्म लिएर उहाँ राखिदिए। अघि पछि निकुञ्ज क्षेत्रभित्र, मध्यवर्ती क्षेत्रभित्र केही गर्नै पाइँदैन भन्नुहुन्छ उहाँहरू। तर त्यो काठ मिल मध्यवर्ती क्षेत्रभित्रै खोल्न दिनुभएको छ उहाँहरूले। अरू वडा अध्यक्ष साथीहरूले पनि खुट्टा तान्नुभयो भने म 9 नम्बर वडामा मेरो ज्यान गए जाला, म चाहिँ नापेरै छोड्नेछु। यो मेरो प्रतिबद्धता हो। बाघ पालेर बर्दियाले पुरस्कार पाएर अन्तर्राष्ट्रिय स्तरमा एउटा प्लेनै रिजर्भ गरेर जानुभयो उहाँहरू। अब रुपियाँ कति आएको, प्लेन चढेको, कहाँ गयो, एवार्ड कता गयो, केही बुझ्नुभयो? अनि अघि पछि जनता किन चाहियो? तपाईँहरू चौकीदार हो, तलब पाउनुहुन्छ तपाईँहरू। अबका कार्यक्रमहरू जनावर बचाउने मात्रै होइन, मान्छे बचाउने, पशु बचाउने र अन्नबाली बचाउने कार्यक्रमहरू।
सत्य तथ्य सूचना र निष्पक्ष समाचारको लागि reportingnepal.com news portal र रिपोर्टिङनेपाल.कमको आधिकारिक युट्युब च्यानल र पेजहरूमा जोडिनुहोला। धन्यवाद।
म कस्तो लाग्छ भने हाम्रो 12 बर्दिया नगरपालिका 1, 7, 8 र 9 नम्बर वडा बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको छ र धेरै जनताहरूलाई मैले देखेँ, उहाँहरू एकदम डराउने, बर्दिया राष्ट्रिय निकुञ्ज भन्ने बित्तिकै डराउने, हरियो कपडा देख्ने बित्तिकै डराउने गर्नुहुँदो रहेछ। मैले आफूले देखेको भोगेको र आज मैले कुनै कतिपय कुराहरू मैले बुँदागत हिसाबले ल्याएको छु। यिनी कुराहरूलाई बर्दिया राष्ट्रिय निकुञ्जबाट खटिनु भएकी बहिनी, प्रतिनिधि बहिनीलाई राम्रोसँग सुनेर यो कुराहरूलाई अगाडि रिले गरिदिनु हुनेछ भन्ने कुरा विश्वास लिएको छु। संरक्षण तपाईँ हाम्रै लागि हो। जुन चिजको लागि आज हामी उभिएका छौँ यो सबै चिज तपाईँ हाम्रो हो। र तपाईँ हामीले एउटा नबुझेको कुरा, बर्दिया राष्ट्रिय निकुञ्जको कोर एरिया कुन हो, मध्यवर्ती क्षेत्र कुन हो र कोर एरियामा के के गर्न पाइन्छ, मध्यवर्ती सामुदायिक वनमा के के गर्न पाइन्छ भन्ने वास्तवमा भन्ने हो भने अगाडि ड्यासमा बसेका यो वनका प्रतिनिधिहरूलाई पनि थाहा छैन धेरै कुरा। मध्यवर्ती सामुदायिक वन जनताको हो अनि हामीले संरक्षण गर्ने, हामीले चौकीदारी गर्ने, कसैले तलब पाउनुहुन्छ? पाउँदैन। कर्मचारी भनेको 2-4 दिनको पाहुना हो उहाँहरू भने यो चिज हाम्रो हो कि होइन? हर कुरामा हस्तक्षेप गर्ने र तपाईँ हामी एकजुट कहिल्यै नहुने। एउटाको बाग्रो पुग्छ अर्काले फोन गरिदिन्छ, एउटाले रुखको आँखा खसाल्यो अर्काले फोन गरिदिन्छ, शङ्का गर्यो रिसिपी छ फोन गरिदियो, दुधमा चित्तल मर्यो, गाडीबाट आएका सिकारीहरूले गाडीबाट बन्दुक निकालेर ड्याममा हाने, त्यो चलन अहिले पनि चलिरहेछ। मैले बारम्बार बर्दिया राष्ट्रिय निकुञ्जलाई भनी पनि रहेको छु। खुट्टा काटेर लगे, गर्दन काटेर लगे, चित्तल छोडिदिए, कुनै व्यक्तिले देख्यो यो देवेन्द्रका भाइहरूले मारेका हुन् भनेर भनिदियो, मेरा भाइलाई लिएर थुनिदियो उहाँ ठाकुरद्वारा। मैले अमरनाथ बरालज्यू हुनुहुन्थ्यो त्यस बेला बर्दियाको संरक्षण अधिकृत, वरिष्ठ संरक्षण अधिकृत, म गएँ, मैले भने मेरो भाइलाई, मेरा भाइहरूलाई प्रमाणसहित ल्याउनुहोस्, म संरक्षण प्रेमी हो, मेरा भाइहरूलाई जेल कहाँ हाल्नुपर्छ म सिग्नेचर गरिदिन्छु, यसमा म तपाईँलाई साथ दिन्छु, म भाइ भन्दैन। होइन भने गल्ती नगरेको मान्छेलाई किन थुनिरहनु भएको छ भित्र, छोड्नुहोस् भनेर मैले उहाँ छोड्दै छोडेन। अन्तिममा मैले आफ्नो कला देखाएर मेरा भाइहरूलाई छुटाउनु पर्यो। यो दुःखको कुरा हो। त्यही भएर चोरी सिकारी नियन्त्रण गर्नुपर्छ। जनावर हाम्रा गहना हुन्, पर्यटक भित्राउनलाई काम लाग्छ। यो वन जङ्गल हाम्रो हो, हामीले बचाउनै पर्छ, यहाँको इकोसिस्टम बचाउनै पर्छ। तपाईँ हामी बाँच्नलाई, हाम्रो जीवनमा बाघ भएन भने पनि हामी बाँच्न सक्दैनौँ, सर्प भएन भने पनि बाँच्न सक्दैनौँ। यो एउटा भगवान्ले बनाएको, यो यसलाई भन्छ इकोसिस्टम भन्छ। सबै चिज चाहिन्छ हामी बाँच्नलाई, हाम्रो हो, बचाउनु पर्छ। तर आज विडम्बना, हर कुरामा विकास निर्माण गर्न पर्यो। केही चिज लिएर गयो, जनताले धेरै दुःख पाए, यो चिज गरौँ, यसरी जाउँ हजुर, मिलेर जाउँ भन्दाखेरि पनि उहाँहरूले सितिमिति दिनु हुँदैन। बर्दिया जिल्ला वनले सतखलुवालाई अस्ति भर्खर लगभग 15 लाख रुपियाँ लिनुहोस् न टुरिज्म पर्यटनलाई भनेर सतखलुवामा पैसा दिनुभएको थियो। मैले सिमसारको अध्यक्षलाई 3 चोटि पठाउँदाखेरि उहाँहरूले सुन्नु भएन र म स्वयं 2 चोटि जान पर्यो त्यहाँ, र तेस्रो चोटि म आउँदैन है सर भनेर आउँदाखेरि सुन्नमा पाएको छु, हिजो मात्रै सिफारिस दिनुभयो अरे। राष्ट्रिय निकुञ्ज कुन देशको अफिस हो यो भनिदिनु पर्यो पहिला। नेपाल सरकारको पैसा त घुमेर जहाँबाट पनि आउन सक्छ नि विकास निर्माणको लागि र जनताको लागि। किन अड्काउने, किन दुःख दिने? यो कुरामा तपाईँ हामी किन नबोल्ने? कसको डर मान्ने? कि तपाईँहरूलाई त्यस्तै खालको नेतृत्व चाहिएको छ भने लिडरसिप गरौँला, केही छैन। र अर्को कुरा सुन्न पनि पाएको छु, हामीहरूले यो आज पीडा भएर दुःख भएर जनतालाई भनेर राखेको कार्यक्रम हो। यही कार्यक्रममा उल्टा रोल खेलिँदैछ अरे। कतिपय राष्ट्रिय निकुञ्जसँग निकुञ्ज विरोधी इन्द्रप्रसाद थारू, देबेन्द्र बिस्ट लगायतका मान्छेहरू हुन्, उनीहरूले कार्यक्रम राख्दैछ, त्यहाँ जानु हुँदैन भनेर भन्नुहुन्छ अरे। के हो यो तरिका? भोलि आफूलाई परेपछि के हुन्छ? सोच्नु भएको छ, बुझ्नु भएको छ उहाँहरूले? त्यही भएर तपाईँ हामी सचेत भएर काम गर्नुपर्नेछ। म 9 नम्बरको वडा अध्यक्ष देवेन्द्र कुमार बिस्ट, म कुनै राजनीतिज्ञ होइन, कुनै भाषण दिएर मान्छेलाई आकर्षण गर्ने व्यक्तित्व पनि होइन, तर जनताको पीडासँग लड्ने, जुझ्ने, 24 घन्टा हिँड्ने व्यक्ति चाहिँ पक्कै हो। ढकेलामा पिचको, मैले बाटोमा पिचको कार्यक्रम हालेका छौँ हामीहरूले। त्यहाँ गाउँमा सानो एउटा कोलियामा ग्राभेल गर्नु पर्यो, खोला जोडिएको छ, वरिपरि खोला छ, के को अनुमति चाहियो त्यो गाउँलाई? 24 घन्टा त्यो गाउँले संरक्षणमा काम गरिरहेको छ। त्यति जनतालाई हिलो हुन्छ, 2 ट्रिप ग्राभेल हाल्दैौँ भन्दाखेरि पनि कुनै उपाय लागेन हजुर। भने कति पीडा भोग्या होलान्। तपाईँहरू त अझ थोरै बाहिर हुनुहुन्छ। महेन्द्र राजमार्गदेखि 6 किलोमिटर हिँडेपछि त्यो गाउँ आउँछ हजुर राष्ट्रिय निकुञ्जमा। कति पीडा होला त्यहाँ, दिउँसै बाघ हात्ती आउँछन् त्यहाँ। भने सहकार्य गरेर जनताको दुःख पीर मर्का बुझेर राष्ट्रिय निकुञ्ज अगाडि बढिदिएको भए यो चिज सबै तपाईँहरूको हो है, यसलाई अपनत्व तपाईँहरूले पनि गर्नुपर्छ। हामी त 2 दिनको कर्मचारी हो, हामी त सरुवा भएर जान्छौँ, आज हामी छौँ भोलि अर्को आउँछ। यो चिज राम्रोसँग बचाइराख्नुहोस् है, यो तपाईँहरूको नासो हो भनेर कहिले भन्यो बर्दिया राष्ट्रिय निकुञ्जले? कहिल्यै भनेन। र जनता र निकुञ्ज बिचमा जहिले पनि द्वन्द्व भइराख्यो। एकतर्फ जनता र यहाँका नागरिक र जनावर बिचको एक किसिमको द्वन्द्व छँदैछ, त्यही माथि पनि बर्दिया राष्ट्रिय निकुञ्ज र जनता बिचको द्वन्द्व कहिल्यै नमेटिने भयो। र मैले बुँदागत हिसाबले म बबई सिँचाइ यो राष्ट्रिय गौरवको आयोजना बबई सिँचाइ आयोजनाको उपाध्यक्ष पनि हुँ। बबईमा तपाईँहरूलाई दिने पानीको कुलोमा पानी खोल्न पनि हामीले राष्ट्रिय निकुञ्जको अनुमति लिनुपर्ने भयो। हाम्रो कर्मचारीमाथि हातपात भयो। हाम्रो बबई सिँचाइ आयोजनामा हाम्रो सिस्टम छ, हामी सिस्टम अनुसार पानी खोल्छौँ। बबईको खोलामा हामीले लगभग 15% पानी जलचर भनेर छोड्छौँ र पानीको अभाव पनि छ, त्यही भएर बढी पानी हामी खोल्न सक्ने अवस्थामा पनि छैनौँ। र त्यही पानी खोल्दा, नहर सफा गर्दा, ढोका खोल्दा, हर कुरा गर्दा बर्दिया राष्ट्रिय निकुञ्जलाई चित्त बुझ्यो भने हुन्छ भन्ने, नत्र हुन्न भन्ने। हेर्नुहोस् त, तपाईँहरूलाई यो कुरा थाहा थिएन होला, मैले आज खोलेँ यो कुरा। र हाम्रो कर्मचारी बगलबहारको प्रेमलाल चौधरीलाई बर्दिया राष्ट्रिय निकुञ्ज र नेपाल आर्मी लगाएर पिटियो हजुर।
पिटेर ठाकुरद्वारा थुनियो। पछि म त थिएन, म भए म जान्थेँ, म काठमाडौँ थिएँ। पछि बबै सिँचाइको हाकिम साहबहरू गएर उहाँहरूलाई जिम्मा लिएर आउनुभयो। गल्ती भनेको नसोधेर पानी खोल्यो भनेर। ल हेर्नुहोस्। र बर्दिया राष्ट्रिय निकुञ्जले काम गर्दा, कुनै पनि कार्यक्रम ल्याउँदा यहाँको वन समिति, यहाँको करेलिया समिति, जस्तै उहाँको भादा समितिसँग सरसल्लाह कहिले गर्छ? गर्दैन। अमरनाथ बरालको पालामा त्यत्रो कार्यक्रम आयो तारबार गरेर यहाँका जनावरहरूलाई राम्रोसँग रोक्ने भनेर, तर उहाँले के गर्नुभयो, भित्रभित्र सरुवा मागिसक्नु भएको रहेछ। यहाँ भयभरका जेसिबी लगाएर फगटियाको खाल्डो खनेर बिल बुझेर जानुभयो। त्यो खाल्डोले अहिले जनावर रोकिएको छ त? हुँदा हुँदा त बैदी चोकमा समेत टाइगर चोक मैले के नाम राखेको थिएँ, बाघ आएर त्यहीँ हान्न लाग्यो, अस्ति हात्ती पनि घर अगाडि आइगयो। हेर्नुहोस्। र खेल मैदान, म आज पहिलोचोटि तपाईँहरूको सामुमा, बर्दिया राष्ट्रिय निकुञ्जको प्रतिनिधिको सामुमा दिल खोलेर दुई चार कुरा गर्न गइरहेको छु, अन्यथा नमान्नु होला, यो सब जनताको आवाज हो। खेल मैदान परापूर्वकालदेखिका खेल मैदानहरूलाई राम्रोसँग बनाऊ, एउटा नगरका खेलाडीहरूलाई, गाउँ टोलका खेलाडीहरूलाई राम्रोसँग बनाऊ भनेर चोर बनाउँदाखेरि म माथि मुद्दा हालियो। मेरो अझै राष्ट्रिय निकुञ्जमा मुद्दा छ, जेसिबी लगायो भनेर, रुख काट्यो भनेर, रुख पनि काटिएका छैनन्, जेसिबी लगाएका छैनन्। बर्दिया राष्ट्रिय निकुञ्जले जथाभावी जेसिबी लगाउँदाखेरि यो वन समितिलाई सोध्छ कहिले? कहिल्यै सोध्दैन। संरक्षण हामीले गरेका छौँ भने वन समितिसँग पनि त एउटा राय सल्लाह लिनु पर्थ्यो होला, एउटा माइनिटिङ गरेर जानु पर्थ्यो होला नि त। त्यो कहिल्यै पनि गरिएन। र शङ्काको भरमा धेरै मान्छेहरूलाई थुन्ने गरिएको छ, भेट्न दिइँदैन, आर्मी लगाइन्छ, वास्तविक कुराहरू उनीहरूले बोल्न पाउँदैनन्, जे भन्यो त्यसैमा सिग्नेचर गर्ने बाध्यता बनाइएको छ। यो कुरामा तपाईँ हामी एकजुट भएर संरक्षणमा पनि लाग्नुपर्छ र हामीले खबरदारी पनि गरेर अब अगाडि बढ्नुपर्नेछ। र अघि साथीहरूले भन्नुभयो 1.5 लाखको भैँसी छ, 20,000 रुपियाँ दिन्छ मार्यो भने, गोठमै आएर मारेको पनि त्यो छ हालत। 30,000को खसी मार्छ, 10,000 रुपियाँ दिन्छ निकुञ्जले। यसको 100% ग्यारेन्टी हुनुपर्छ, पशु बिमा हुनुपर्छ र अन्न बालीको पनि बिमा हुनुपर्छ। मेरो एकदम जोरदार माग हो यो। र अघि कसले कुरा उठाउनु भएको थियो, मैले त्यो कुरा अनुसन्धान गरेँ। हिजो छोडी अस्ति काठ काट्ने क्रममा थोरै काठ अन्जानवश बढी काटेछ कतर्ने समुदायले, लिएर सबै समितिलाई बिहानदेखि बेलुकादेखिसम्म लिएर उहाँ राखिदिए। ल कहिलेकाहीँ मान्छे हो, गल्ती हुन्छ, बाहिर बेचिएको छैन, काठ त्यहीँ छ, अब दोबारा गर्दाखेरि एकदम विचार पुऱ्याएर गर्नुहोला, नीति नियममा बसेर गर्नुहोला भनेर भन्नुपर्ने ठाउँमा तँलाई थुनिदिन्छु, भित्र हालिदिन्छु, मुद्दा चलाइदिन्छु भनेर मानसिक टर्चर दियो। र तपाईँको रम्मापुरमा काठ पाउनुहुन्छ, त्यत्रो दुःख गर्नुहुन्छ, कहिलेकाहीँ त एउटा चौखोट पनि मात्र पनि त पर्छ, तर त्यो चिराउन कहाँ लग्नुपर्छ? भुरीगाउँ। अघि पछि निकुञ्ज क्षेत्रभित्र, मध्यवर्ती क्षेत्रभित्र केही गर्नै पाइँदैन भन्नुहुन्छ उहाँहरू, तर त्यो काठ मिल मध्यवर्ती क्षेत्रभित्रै खोल्न दिनुभएको छ उहाँहरूले। अनि यहाँको काठ यही जयनगर नजिक कतै नजिक गएर चिराउन पाएको भए त भाडा कम हुन्थ्यो, कम पैसा पर्थ्यो, त्यही माथि एक दुईवटा चौखुट नै पाउने हो भने त्यो चौखुटको दाम जोड्नुहोस् त, भुरीगाउँ लगेर यहाँ ल्याउँदा हुँदा तपाईँहरूलाई मिलमा भ्याट तिरेर मिलबाट किन्न फाइदा होला के अरे नि। त्यही भएर यो चाहिँ ज्यादती छ, यहाँको काठ जनताले चाहेको ठाउँमा चिर्न पाउनुपर्छ, यो कुरामा माग गर्नु। बर्दिया राष्ट्रिय निकुञ्जको घोषणा नहुँदै बसेका बस्तीहरू छन् हाम्रो यहाँ चारवटा वडामा।
अहिले सुन्नमा आएको छ ठाकुर बाबामा अवरोध गर्यो राष्ट्रिय निकुञ्जले, नापजाप गर्न दिएन अव्यवस्थित बसोबासी सुकुम्बासीहरूलाई भन्यो। अब यो कहाँको नियम हो हजुर? जब बर्दिया राष्ट्रिय निकुञ्ज नै दिएन त्यस बेलाबाट जोतबो गरेर मान्छेहरू गरिब किसानहरू बसिरहेका छन्। बहुत वर्ष पहिलेदेखि उहाँहरूले नाति पनाति भइसक्यो उहाँहरूको त्यही ठाउँमा, तर उहाँहरू भन्नुहुन्छ अहिले नाप्न पाइँदैन बर्दिया राष्ट्रिय निकुञ्जको बफर जोन एरियामा। यो निर्णय सरासर गलत छ। म अहिले यही मञ्चबाट भन्न चाहन्छु, यदि नापी आएछ भने हामी चारवटा वडा अध्यक्ष मिलेर अगाडि बढ्नेछौँ र यदि अरू वडा अध्यक्ष साथीहरूले पनि खुट्टा तान्नुभयो भने म 9 नम्बर वडामा मेरो ज्यान गए जाला, म चाहिँ नापेरै छोड्नेछु। यो मेरो प्रतिबद्धता हो। अर्को कुरा, बाघ पालेर बर्दियाले पुरस्कार पाएर अन्तर्राष्ट्रिय स्तरमा एउटा प्लेनै रिजर्भ गरेर जानुभयो अरे उहाँहरू, एवार्ड मिल्यो अरे ठुलो। त्यो बाघ संरक्षण गर्नलाई त्यो बाघ पाल्नमा हजुरहरूको हात छैन र? कहिले आयो साथीहरू बर्दिया राष्ट्रिय निकुञ्ज कहिले आयो यस्ता यस्ता करेलिया बाधा यस्ता समितिहरूमा? तपाईँहरूको कारणले, तपाईँहरूको सहयोगले आज बर्दिया राष्ट्रिय निकुञ्ज विश्व मानचित्रमा चिनियो, बाघ बढाएर पालेर राम्रोसँग गर्यो, यस्तो पुरस्कार दियो, ल तपाईँहरूलाई धन्यवाद छ तपाईँहरूलाई भन्यो कसैले? अब रुपियाँ कति आएको, प्लेन चढेको, कहाँ गयो, एवार्ड कता गयो, केही बुझ्नुभयो? अनि अघि पछि जनता किन चाहियो? तपाईँहरू चौकीदार हो, तलब पाउनुहुन्छ तपाईँहरू? त्यही भएर अब आफूले पनि बुझ्नुहोस्, अरूलाई पनि बुझाउनुहोस्। र मेरो प्रत्येक, सुन्नुहोस् दिदी सुन्नुहोस्, मेरो प्रत्येक बोलीमा कसैलाई अप्ठ्यारो लागिरहेको छ भने गलत नसोच्नु होला। म आफै संरक्षण प्रेमी हो भनेर पहिल्यै भनेको छु। यो जनताको पीडाको आवाज देबेन्द्र बिष्टको मुखबाट आएको हो। र अब धेरै समय नलिउँ, मैले देखेको यो रम्मापुर औरी लगायतको ठाउँ र यो रम्मापुर भनेको 12 बर्दिया नगरपालिकाको एउटा प्रवेशद्वार पनि हो। तपाईँहरूले कहिले विचार गर्नुभएको छ? तपाईँहरूको यो अगाडिको मुख कुरूप बनेको छ, के कारणले बनेको छ थाहा छ? रम्मापुरको आर्मी बेरियलको कारणले कुरूप बनेको छ। बर्दिया राष्ट्रिय निकुञ्जको कार्यालय त्यहाँ छ, ठिक छ। त्यो बेरियल यो बाटोदेखि यता जहाँ राख्यो भने पनि यो ठाउँको मुहार फेरिन्छ। यो कुरा तपाईँहरूले बुझ्नु भएको छ कि छैन? त्यही भएर म अनुरोध गर्दछु बर्दिया राष्ट्रिय निकुञ्जलाई, नेपाल आर्मीलाई, हजुरहरूले यो बेरियल उठाएर यही 5 नम्बर चोकदेखि पश्चिम जता राखे पनि स्वागत योग्य छ। हामी संरक्षणमा लाग्छौँ, तपाईँहरूलाई सहयोग गर्छौँ र अप्ठ्यारो परेको बेलामा बर्दिया राष्ट्रिय निकुञ्जको जवाबदेहितामा उभिनु पर्ने भए हामी उभिन तयार छौँ र जनता तपाईँ हामी पनि उभिनु पर्ने हुन्छ। बर्दिया राष्ट्रिय निकुञ्जले गरेको गरिमामय कामहरू पनि छन्, बिर्सिनु हुँदैन। आज सायद बर्दिया राष्ट्रिय निकुञ्ज नभएको भए हाम्रो यो हरियाली पनि हुने थिएन होला, कतिपय ठाउँमा बस्ती पनि बसिसक्थ्यो होला। बर्दिया राष्ट्रिय निकुञ्जले गरेका राम्रा कामको पनि हामीले प्रशंसा गर्न जान्नुपर्छ, सिक्नुपर्छ। र अबका कार्यक्रमहरू जनावर बचाउने मात्रै होइन, मान्छे बचाउने, पशु बचाउने र अन्नबाली बचाउने कार्यक्रमहरू पनि बर्दिया राष्ट्रिय निकुञ्जले ल्याओस्, स्वागत योग्य हुनेछ। र आवश्यक परे जुनसुकै अवस्थामा, जुनसुकै ठाउँमा निडरताका साथ खडा हुने, खम्बा भएर खडा हुने प्रतिबद्धता जाहेर गर्दै हजुरहरूबाट बिदा हुन्छु। हवस्, धन्यवाद। जय संरक्षण।
सत्य तथ्य सूचना र निष्पक्ष समाचारको लागि रिपोर्टिङ नेपाल.com न्युज पोर्टल र रिपोर्टिङ नेपाल.कमको आधिकारिक युट्युब च्यानल र पेजहरूमा जोडिनुहोला। धन्यवाद।